नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो होम बटन छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर लगायत अरू कुनै पनि एपहरू क्लोज अथवा मिनिमाइज गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो होम बटनको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा रहेको यो होम बटनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनद्वारा एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनद्वारा यस्तो विश्वासै नलाग्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो होम बटनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम कसरी आफ्नो मोबाइलमा गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
HOME space BUTTON र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको यो होम बटनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ नेभिगेसन बार। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस् र अब यता साइडमा फर्केको यो एरोमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि पर्मिसनमा टच गर्नुहोला र त्यसपछि यो ओकेको बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेभिगेसन बार एनिमेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर फेरि ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको एनिमेसन यहाँनिर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एनिमेसन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फुटबलको एनिमेसन सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ र्यान्डम एनिमेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई जतिचोटि प्रेस गर्नुभयो भने त्यतिचोटि यहाँनिर छुट्टा छुट्टै फुटबलको एनिमेसन सो हुनेछ, जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। यदि साथीहरू तपाईलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।